भनेको 84को जेठ
84 सालको जेठ महिनाभित्र दरबारमा फेरि अर्को हत्या घटना घट्छ।
दरबारमै।
यो लेखेर राख्नुहोस्, व्यापक यसलाई डबल क्लिक गरेर बताइदिनुहोस्, हामी भविष्य द्रष्टा हौँ।
हजुर फेरि एकचोटि दोहोऱ्याइदिनुहोस् त यसलाई।
कस्तो कस्तो फेरि भन्नु।
यदि यो मङ्सिर महिना 83 सालको मङ्सिर महिनाभित्र संवैधानिक राज संस्था आएन, त्यो मध्येमा नि हिरेन्द्रै राजा आएन भने 84 सालको जेठ महिनाभित्र दरबारमा अर्को घटना घट्छ।
लाई यो तय छ उसो भए, अकाट्य हो।
यसको कारण सोध्नुहोस् फेरि, के कारण?
के हो, कसरी हुन सक्छ,
यसको कारण भनेको ससुरोको र बुहारीको लडाइँ।
कसरी?
बुझ्नुभयो तपाईँले है? तपाईँले चाहिँ बुझ्नुभयो, ससुरको र बुहारीको लडाइँ।
ए हजुर
जुन डिजाइन कोत पर्व होस् चाहे दरबारहरू सिंहासनमा जानलाई एकलाई अर्कालाई मारेर त्यो श्रीपेज पहिनीलाई होस् लगाउनलाई होस्,
हजुर
त्यसकै कम्पिटिसनमा गएर लडेको लडाइँ र भएको हत्या, त्यो कम्पिटिसन अहिले पनि दरबारभित्र नारेटीभित्र छ र निर्मल निवासभित्र छ। के नातिको वंशले राज चलाउने हो कि या दुईचोटि राजा भइसकेको म तिनचोटि पनि राजा हुन्छु भन्ने राजेन्द्र ज्ञानेन्द्रको घमण्डले जित्ने हो?
हजुर हजुर
यसको लडाइँमा एक पक्ष फेरि साफ हुन्छ। यिनीहरूलाई पितृले दिएको आशीर्वाद त्यो चाहिँ फेरि यिनीहरूको पितृ र कुलले दिएको आशीर्वाद, यिनीहरू कालगतिले कोही पनि नमरिकन अकालमा मरेका व्यक्तिहरू छन् नि, तिनले दिएको आशीर्वाद।
ए हजुर ए
यस्तै मरेको चाहिँ मैले जस्तो मरे जस्तो बेला आएपछि मर्नु भनेर दिएको आशीर्वाद यिनीहरूको कि त ससुरो पक्ष चट कि त नाति यो के अरे छिमेकीले जुन बुहारी बनाएको छ नि, छिमेकी पक्षको नाता चट।
हजुर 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 त्यो हुनैपर्छ।
जसरी वीरेन्द्रको वंश जति सबै चट सखाप भएर ज्ञानेन्द्रको जतिलाई त काँडाले नि कोरेन नि होइन।
हजुर हजुर एकदम
यो रोल फेरि 84 सालको जेठ महिनाभित्र गर्छ,
84को जेठ महिनाभित्र
लेखेर राख्नुहोस्। यो देशै पहिला राणा र राजाको लडाइँमा देश दोहन भयो, पछि राजा र नेताको कारणले गर्दा देश दोहन भयो होइन। अब अहिले नेता नेताको कारणले पनि देश दोहन हुँदैछ।
एकदम
तमासा चाहिँ म देशको राजा हुँ भन्नेले हेर्दैछ।
हजुर
त धार्मिक गुरुहरूले चाहिँ त्यो बाटो लिएर जान लाग्यो भने इन्डियामा लिएर गएर तुम शरण क्या बात है, हाम्रा नेपालको नेपाल बचा दो, हाम्रा राजा बना दो
हजुर
होइन। नेपालीले बनाउनु पर्ने हो, नेपालीसँग किन त्यस्तो गल्ती गरेको थियो र? नेपालीले कहिले पनि पत्याउँदैनन्। तपाईँले पनि आफ्नो वंशको कोही हत्या घटना भयो भने त रिपोर्ट हाल्ने, मुद्दा गर्ने, मान्छे गुहार्ने, कसले मार्यो भन्ने त तपाईँले त खोज्नुहुन्छ
एकदम।
खोज्छ खोज्छ, खोज्नै पर्यो।
भन्दा
अब यो दरबार हत्याकाण्डको तपाईँको अहिले निकाल्नुको राज के हो यो खासमा? किन यति बेला नै निकाल्यो, सार्वजनिक गरियो फेरि?
यो राजसंस्था सदाको लागि नेपालबाट निम्ट्याउनको लागि पनि हो।
एउटा
फेरि पनि मैले भने तिब्बतबाट दलाई लामा लखिँदाखेरि राजा वीरेन्द्रले यहाँ पूर्ण रूपले सहयोग नगरिकन छिमेकी त चाइनाको हामी तिब्बतको नेपालै हो नि, अलि परको भारत, अझ झन् परको अमेरिका त थिएन नि होइन।
नेपालै थियो, नेपाली हो, नेपाली हो। हजुर हो,
त्यसको रिस पोख्नको लागि खम्ब विद्रोहमा गर्दाखेरि खम्बम तिब्बतबाट आएका व्यक्तिहरूलाई नागरिकता दिएर पनि राखेको हो वीरेन्द्रले, छन् नागरिकता लिएर बस्ने व्यक्तिहरू पछि।
हजुर हजुर
त अब यहाँ के हुँदैछ त भन्नुहुन्छ भन्दाखेरि त्यसको रिस पोख्नको लागि, त्यही भएर चाइनाहरूले र तिब्बत चाइनाले कहिले पनि समर्थन गरेन नि राजालाई, किनभने उसको शत्रुलाई यहाँ साथ सहयोग गरेर राख्यो भने।
गरेको छैन, शरण दियो भन्ने कुरा हो।
अनि मैले भन्दैछु दलाई लामाद्वारा अबको राजा गुरुहरूले लाउने माला भनेको बालेन शाहलाई चाहिँ उयो स्वस्ति वाचक पढेर लामा गुरुहरू गएर चाहिँ प्रधानमन्त्री बन्ने बेला भनेको जस्तै राजसंस्था यति आयो भने चाहिँ दलाई लामाले माला लाउँछ।
दलाई लामाले राज संस्थालाई माला लगाउँछ।
अब भन्नुहोस्, अब तपाईँ भन्नुहोस्, हामी बुद्ध धर्म यति चाइनाको सिद्धान्तको मान्ने कि या बुद्ध धर्म पनि एउटा रिङपोचे, एउटा वज्रयान कि एउटा अर्को घन्टायान, एउटा पन्ट्रायान, एउटा चाहिँ टुप्पी काट्ने, एउटा पहेँलो लाउने, कोही चाहिँ यो गर्ने, यो हिसाबलाई मानेर एउटै घरमा चारवटा धर्म छिराउने हो भन्दा यो देशको लागि सबभन्दा घात भनेको हाम्रो लागि अमेरिका हो।
थेरावाद चारवटा छन्। अमेरिका।
1517सम्म अमेरिका भन्ने देशै बनेको छैन, 1519सम्ममा इस्ट इन्डियाको उत्पत्ति भएकै छैन।
हजुर हजुर
हाम्रो त यो नेपाल त सदियौँ र इतिहासदेखि 46-47 लाख वर्ष अगाडिदेखि हाम्रो इतिहास हो,
एकदम आदिम कालदेखि हो।
आदिमकाल हो। त्यसै कारणले यो मातृभूमिको अस्तित्व डायमन्ड, पन्ना, रुबी, हिरा, ब्ल्याक स्टोन, क्वाच स्टोन, त्यहाँबाट लिएर युरेन यावत वस्तुहरू हाम्रो नेपालमा धेरै छ। जस्तै पाथिभराको डाँडामा छ, जस्तै हाम्रो यो शिवपुरीमा छ, जस्तै यो सोमताङ तिब्लिङतिर छ, जस्तै यो अप्पर मुस्ताङतिर छ, जस्तै झापामा रामेश्वर यावत छ होइन।
ए हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
यो नेपाल भूमि देवभूमि, ऋषिमुनिको भूमि, यो सृष्टिको पहिलो भूमि, विश्वको 252 राष्ट्रलाई नेपालको धर्म संस्कार र संस्कृतिले र नेपालको अस्तित्वले बचाएर राखेको छ भन्ने कुरो विश्वले राम्रोसँग यो देशलाई निगरानी पहिल्यैदेखि गरेको छ होइन।
एकदम।
त्यस कारणले यो भूमिलाई यो त युद्धको ग्राउन्डमा बनाउन ल्याउन चाहन्छ। यो युद्धको ग्राउन्डमा गर्न गराउनको लागि सत्ता, शासन, कानुन, न्याय सबै आफ्नो हातमा पकडमा पार्दै आएका हिजो कम्युनिस्ट होस्, काङ्ग्रेस होस्, माओवादी होस् या अन्य पार्टी होस् या राजै होस् होइन, यिनीहरूले आफ्नो ज्यान, आफ्नो खुसी, आफ्नो परिवार बनाउन मात्रै लागेका छन् भन्ने कुरो अहिलेसम्म नेपाली जनताले आएर स्पष्ट बुझेको छन्।
हजुर हजुर। हजुर।
अब हेरौँ भविष्यमा त सकेसम्म राम्रै होस्। दरबार हत्या
अब यो बालेन सरकारको तपाईँको आयु कतिको देख्नुहुन्छ तपाईँले?
यो मैले भनिहालेँ, अब मङ्सिर महिनाबाट, मङ्सिर महिनाभन्दा उता जाँदैन,
मङ्सिर महिनाभन्दा उता जान गाह्रो हुन्छ उसो भए।
जाँदैन। सकभरि मङ्सिरभन्दा अगाडि नै अब रासोपाको प्रधानमन्त्री चाहिँ रवि लामिछानेलाई बनाउने टार्गेट दिल्लीको हो।
ए हजुर।
यो साउन महिनाको अन्तिम भदौ
अस्ति भ्रमणमा त्यस्तै सल्लाह भएको लगभग?
100% होइन। अमेरिकाको रह पनि आएको थियो, त्यो जुन डोनाल्ड ट्रम्पको स्वर्गीय सचिव पनि आएको थियो त्यतिखेर आएर सबै बातचित भएर के त भन्दा यदि हामीले भनेको जस्तो यो बालेन भएन भने टप्काके इधर राखिदिन्गे, तुमको बैठा दिएंगे,
ए हजुर हजुर। हो हो। एकदम सजिलै छ, चेसको गोटी जस्तो बनाएको छ यहाँ उसो भए।
सजिलो छ। बस जसरी हुन्छ उनीहरूको काम चाहिँ पूर्ण गर्नु पर्यो। रविले गरोस् या छविले गरोस् या उदासीले गरोस् या विदासीले गरोस् होइन, डिजाइन यो हो।
हजुर हजुर।
यो स्वार्थ आफ्नो रगतको नाता, दिल्लीको रगतको नाता हिरेन्द्रलाई राजा बनाउने।
स्वार्थ के हो त खासमा?
अब उनीहरूको हिजोको भूतकालको गरेको कर्मबाट पनि राजा ज्ञानेन्द्र र पारसलाई ड्रगिस्ट र मूर्ति चोरहरू भनेर चाहिँ विदेशमा चाहिँ यो असक्षम र अनलायक भनेर चाहिँ पर्दाफास गराउने र बाउ र हजुरबाउ काम नलाग्ने भयो नाति ल्याएर सारिदिएको यी भनेर राष्ट्रिय अन्तर्राष्ट्रियको अगाडिलाई बेइज्जत गराउँदै त्यो ल्याएर नाति राखिदिने।
हजुर हजुर। ए हजुर हजुर।
त्यो पनि राति रात नाति पनि राख्न सकेन भने सदाको लागि राजसंस्था या राजा भने नेपालको लागि नामेट गराउनको लागि चाहिँ दरबार हत्याकाण्डको फाइल खोल्छु भने अहिले यो चाहिँ क्लियर रचे।
यही हो रहस्य खासमा चाहिँ।
कि त आफूमुखी नाति राख, होइन भने सदाको लागि राजसंस्था पत्ता साफ।
एकदम।
त्यो राजसंस्था यदि पत्ता साफ भयो भने फेरि पनि मैले भन्दैछु बाबुराम भट्टराई प्रधानमन्त्री हुन्छ, के अरे बाबुराम भट्टराई चाहिँ राष्ट्रपति हुन्छ।
फाइदा के त? फाइदा के त?
त्यही त।
हेर्नुहोस्
अब भनेपछि तपाईँको चाहिँ भनौँ न यो विशेष अब इन्डियाको तपाईँले यो कुराकानी गर्नुभयो, अमेरिकाको कुराकानी गर्नुभयो, अघि मैले जोडिहालेँ यसमा।
चलाएकै हाम्रो नेपाल उनीहरूले छ त।
एकदम।
फाइदा के त विदेशीलाई यसो गर्दा?
अमेरिकाको स्वार्थ भनेको के अब यो टिबेटनको लागि हो, विशेष अब फ्री टिबेटको लागि हो?
होइन होइन, यति अमेरिकाले के चाहन्छ त भन्दा विश्वमा जिसस क्राइस्ट यानि कि विश्वमा सबै क्रिस्चियन राष्ट्र होस् भन्न चाहन्छ।
हजुर हजुर।
अमेरिकाको 1985मा उनीहरूको खाकामा लेखेको छ यो, के भनेर लेखेको छ त भन्दा क भन्ने व्याकरणबाट निस्किएका 21वटा शब्दहरू का, कु, क्याङ, कु, क्री भन्ने शब्दहरू कृष्णबाट उत्पत्ति भएका हुन्। जिसस क्राइस्टका हाम्रो गुरु पनि कृष्ण हुन्।
ए हजुर।
उनीहरूको 1985मा उनीहरूको खाकामा लेखिएको छ। हो, त्यस कारणले यहाँ के त विश्व वर्ल्ड क्रिस्चियन राष्ट्र गर्नको लागि
एकदम।
र अमेरिकालाई फाइदा भनेको नेपालको पशुपतिनाथ या गौतम बुद्ध या बुद्धको मस्तिष्कमा पनि माथिबाट यो जिसस क्राइस्टको लोगो राख्नलाई
नेपालको यो भूमिमा
5 वर्षभित्र यिनीहरूले यो गर्छ। यदि यो सरकार रह्यो भने
भनेको 5 वर्षभित्रमा यो काम।
यो गर्छ। राजा ज्ञानेन्द्रको नातिलाई मनाएर त्यहाँ लामो के अरे लालमोहर लाएर भनी गर्छ यिनीहरूले।
हजुर।
पहिला नागरिक विधेयकमा लालमोहर गरेर ल्याउँथ्यो, बस।
भने ए मुख्य मकसद यही नै हो उसो भए। यति बेला जस्तो दुर्गा प्रसाईले एउटा आरोप लगाइराखेको छ संस्कृति पार्टीका हर्क साम्पाङलाई, यो यमेनको दोस्रो रूप हो। अब यो चाहिँ पूर्व लगायत तपाईँको चाहिँ उता सिक्किममा, दार्जिलिङमा, उता आसाम, अब होइन मेघालय कहाँ कहाँसम्म एउटा चाहिँ छुट्टै एउटा क्रिस्चियन स्टेट बनाउँदैछ, यसको लागि काम गर्दैछ भन्ने हिसाबले दुर्गा प्रसाईले आरोप लगाउनु भयो नि, यसमा सत्यता देख्नुहुन्छ तपाईँले?
दुर्गा प्रसाईले त्यस्तो फटाएको पछाडि पनि तपाईँहरूले कुरा गर्ने होइन, एउटा होइन यस्तो नि त दुर्गा ऊ प्रचण्डको छोरो हो, किन भन्नु होला फेरि?
हजुर होइन, उहाँको एउटा तर्क छ यति बेला, आरोप छ प्रचण्डको छोरा कसरी?
प्रचण्डको मऱ्यो भने श्राद्ध गर्छु भनेको छ उसले, क्रिया गर्छु भनेको छ।
ए हजुर, त्यो अर्थ।
फेरि दुर्गा प्रसाईलाई पहिलोचोटि माला लगाइदिने व्यक्ति पनि मै हो। फेरि झापामा जतिखेर 2079 सालमा लिएर गएर त्यहाँ
ए हजुर, के सम्झेर लगाइदिनु भयो तपाईँले माला?
उनीहरूले बोलाएको थिए, माला लगाएको थिए। उसले वैदिक सत्य सनातन धर्मले नै नेपाल बनाउनु पर्छ भन्यो नि।
हजुर हजुर,
उसले त यही संस्थाको नाम लिएर गएर इन्डियालाई देश दिनुपर्छ पनि भन्न थाल्यो।
एकचोटि हो हो।
त्यो भएपछि मैले ए हिजोका माओवादी, अस्तिका एमाले, झन् अस्तिको व्यापारी, अहिलेको राजावादी, धर्मको व्याख्या पनि तय गर्ने, माओवादीको व्याख्या पनि तय गर्ने भएपछि अरू नेपालमा को चाहियो र भनेर मैले भने पनि हुँ।
हजुर,
दोस्रो पर्दा कुरो यो भनेको दुर्गा प्रसाई या धवल शमशेर राणा या राप्रपा भनेको टोटल्ली तपाईँले 100% नपाइकन 100% सोध्नुहोस्, यिनीहरू विदेशी या इन्डियन रहहरू हुन्,
इन्डियाको।
अब फेरि हर्क साम्ताङलाई पनि ऊ संस्कृतिको पार्टी भए तापनि म यो चाहिँ भन्दिनँ, फेरि बारम्बार यो 3-4 वर्षदेखि अगाडि बोलेको कुरा छ मैले, हर्क साम्ताङलाई आफ्नो कुल पितृ पुर्खाहरूले कुन धर्म मानेको छ त्यो धर्म मान्यो भने यो देशको प्रधानमन्त्री चाहिँ पक्कै हर्के हुन्छ।
हजुर हजुर, हजुर हजुर, हर्क साम्पाङ हुन्छ, तर कुल पितृले मान्नु पर्यो,
तर उसले आफ्नो पिता पुर्खाले मानेको धर्म मान्नु पर्यो, कुरा यति क्लियर छ।
मान्नु पर्यो।
तर हर्क साम्ताङ
पिता पुर्खाले मानेको धर्म हर्क साम्पाङले मानेको छैन, मानेको छैन उसो भए।
मान्नु पर्यो, प्राकृतिक छैन, प्राकृतिक पूजा यिनीहरू त्यस्तै हो नि, जहाँ त्यहीँ गयो त्यो बनिदिएर भोट ब्याङ्क बनाउने भने एमाले पनि त्यही हो, काङ्ग्रेस पनि त्यही हो, कम्युनिस्ट पनि त्यही हो, रासोपा पनि त्यही हो, र जम्मै यिनीहरू त्यही हो कि भोट ब्याङ्क बनाउनको लागि तपाईँ गएर मैले साथी बनाउँदा भोट माग्दा गर्दाखेरि नेपालको मातृभूमि धर्म रक्षा गर्नलाई र अनेकमा छुटाउनको लागि मेरो पार्टी हो, यसमा चाहिँ गरौँ पनि भन्दैन कि तपाईँको समूह 5 जना मुसलमान छ भने त्यहाँ गएर एकजना टोपी लाएर 6 जना भन्छ र भोट माग्छ, त्यो त क्षणिक भोटको लागि मात्रै भयो होइन।
हजुर हजुर, रासोपा त्यही भइदियो। हजुर हजुर, एकदम हो हो,
त्यस कारणले फेरि पनि मैले भन्दैछु, हर्क साम्ताङको जिजु बाजे कुप्रा बाजेहरूले के धर्म माने त्यो धर्म मान।
त्यो धर्म मान्नुपर्छ।
परिवर्तन सूर्य भएको छैन, यो धरती भएको छैन, परिवर्तन पानीको स्वाद परिवर्तन भएको छैन, यो आकाश परिवर्तन निलोबाट पहेँलो कहिले भएको छैन।
हजुर हो, छैन। हजुर हजुर।
धर्म भन्ने वस्तु यो हो, न कि मानिस मैले यो आज म बुद्ध भएँ, भोलि म क्रिस्चियन भएँ, पर्सि म वैदिक बन्छु, निकर्सी म हिन्दू बन्छु।
वैदिक गुरु यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। सम्पूर्ण मिडियामा तपाईँलाई स्वागत छ।
हस्, हर हर महादेव, सबलाई नमस्कार। मातृ जय शम्भु।
जय शम्भु।
मातृभूमिवासी सारा नेपालीहरूलाई, स्वदेश विदेशमा रहनुभएका लगायत यो च्यानल हेरिरहनुभएका सबलाई साधुवाद, नमस्कार, नमन।
गुरुदेव, यतिखेर ठ्याक्कै के भएको छ भन्दाखेरि देश बनाउने टोली भनेर रासोपाको टोलीमाबाट चाहिँ अब यता बालेन शाह, सुदन गुरुङ र सुनिल लम्साल तिनजनाको नाम सार्वजनिक भएको छ। त्यसै गरी फेरि अर्को टोली भनेर हर्क साम्पाङ पक्षबाट हर्क साम्पाङ, ध्रुवराज राई, आर्यन राई तिनजनाको फोटो सार्वजनिक भएको छ। फेरि पुरानोबाट यतापट्टि तपाईँको केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्ड तिनजनाको सार्वजनिक भएको छ। अब देश कसले बनाउँछ?
राजनीति कुरा गर्नुभयो तपाईँले। अब वास्तवमा हामी धार्मिक गुरु भएको कारणले गर्दा अब राजनीति दृष्टिकोणले अब चाहिँ यो राजनीतिमा के हुँदैछ त भन्ने विषय तपाईँको रह्यो होइन।
म आउँछु, धार्मिक पक्षमा पनि आउँछु। हजुर हजुर, हो,
अब तपाईँहरूको यो भनाइहरूबाट मेरो अलिकति बेग्लै मोड छ। अहिले जुन भइरहेको चाहिँ त्यो हो, तपाईँहरूले भन्नुभएको हो होइन, दुई फ्याक होइन, दुई फ्याक देख्नुभएको हो।
हजुर हजुर, हो,
अब माटो यो माटोको चाहिँ एउटा नेपाल संस्कृति माटोको चाहिँ हुनुपर्छ भनेर हर्क साम्ताङ राई होइन।
श्रम संस्कृति पार्टी
अब दोस्रो वर्षमा चाहिँ अब दुई फ्याकको अर्थ यस्तो, तपाईँहरूलाई राजनीतिको विषयमा अलिकति यो पत्रकार मित्रहरूलाई पनि अलिकति अनुभव नभएको जस्तो हामीलाई लाग्छ।
हुनसक्छ, हुनसक्छ।
जस्तै अहिले हिजो बालेन शाह बिना पार्टीको मेयर र रासोपामा गएर पार्टी रासोपालाई ह्याक गरेर भएको र अहिले प्रधानमन्त्री बालेन शाह,
हजुर हजुर,
यो नेपालमा नेपालीले बनाउने प्रधानमन्त्री होइन, यहाँ नेपालीले बनाउने होइन, यहाँ दिल्लीमा निर्णय हुन्छ होइन।
भोट त हामीले हाल्ने होला नि त।
भोट तपाईँले हालेको पनि हुनसक्छ, नभए साटासाट पनि हुनसक्छ है।
ए हजुर,
यस्तो हो नि, यो नेपालको राजनीति यस्तो छ। त्यस कारणले जब दिल्लीलाई नेपालको नेपालीले पनि भारतको जग्गा मिचिया छ भनेर बालेनले भन्नु र दिल्लीले रवि लामिछानेलाई स्वागत गरेर बोलाउनु होइन, यो खेल बेग्लै छ।
रवि लामिछानेले स्वागत गर्नु। हजुर हजुर
खेल कसरी बेग्लै छ त भन्नुहुन्छ भन्दाखेरि अस्थायी सरकार सुशीला कार्कीको होस् या थायी रूपले ल्याएको बहुमतको सरकार यो बालेन सरकार या रासोपा पार्टीको होस्, यसमा आन्तरिक द्वन्द्व भएको कारणले अब मैले फेरि पनि भनेको छु अरू मिडिया पनि कि त रास्वपा पार्टी रहँदैन कि बालेन्द्र शाह प्रधानमन्त्री रहँदैन, एउटा रहँदैन।
हजुर हजुर, यो दुईटामा एउटा।
यसको अर्थ के त भन्नुहुन्छ नि, दिल्लीले इन्डियाले यो नेपाललाई भाइ भाइ जुदाउने र ऊ गवार लुट्ने काम गरिरहेको।
हजुर हजुर।
बालेन्द्र शाहले दिल्ली मुभ अनुसारको उसले काम नगर्न परेपछि, उसले नहुने भइसकेपछि बालेन शाहलाई हटाएर अब यो रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनको लागि पूर्ण रूपले चोख्याउँदैछ।
ए हजुर, हो हो, देखिसक्यो।
देखिरहनु भएको छ तपाईँहरूले।
हो, तिन ठाउँबाट मुद्दा फिर्ता भइसक्यो।
हो, अब तपाईँ हामीले भनेर खुट्दै मैले कुरा गरेँ प्रधानमन्त्रीहरूको र प्रधानमन्त्री बनाउने व्यक्तिहरूको।
हजुर
अब तपाईँहरूले कुरा गर्नुभएछ कस्तो भन्दा प्रधानमन्त्रीले गरेको कुरा निर्णय यो ठिक भएन, संस्कृति पार्टी होइन, अरू होइन नि, पाकिस्तानमा हो चाइना जस्तो भयो भने त देशको धावा र देशको विरोध गर्नेलाई त झुन्याइदिन्थ्यो नि, होइन र?
हजुर, हो हो,
होइन, कोरे भन्दा देशको पिएम होइन। यसको अर्थ के त भन्नुहुन्छ नि, जुन त्यस्तो राष्ट्रले आजसम्म नेपालले मेरो भूमि मिचेको छ भनेर भनेकै छैन। फेरि जसको मिचेको छ उसले मेरो मिचेको भनेकै छैन।
छैन, हो हो, भनेको छैन।
यदि यसमा खेल दौड्यो छ। किन भन्नुहुन्छ भन्दाखेरि फेरि पनि मैले भने राजा आओस् या राजसंस्था आओस् या स्वतन्त्र पार्टी नै प्रधानमन्त्री होस् या कसैले बनाइदिएको फेरि बाहिरबाट टिपेर ल्याएर राखेको होस्, नेपाल चाहिँ द्वन्द्वमा जान्छ।
हजुर।
कसरी?
तपाईँको भनाइ अनुरूप त जस्तो भनौँ न, इन्डियाबाट जुन हिसाबले अहिले बनेको प्रधानमन्त्री छ त्यो पनि तपाईँको चाहिँ इन्डियाबाट बनेको देखियो। अब यति चाँडो असन्तुष्टि कसरी भयो?
यस्तो यस्तो यो त काम गरेर देखाउन पर्ने थियो, बोलेर बोलेर चाहिँ भड्कायो नि त जनतालाई, होइन?
हजुर,
यो नेपाली जनतालाई थाहा थियो त नेपाल भारतको भूमि नेपालले मिच्याएको छ भनेर?
थिएन।
के यो दार्जिलिङ सिक्किम पहिला भारतको हो र?
सीमा विवाद थियो।
नेपालको भारतले लिएर गएको होइन र?
हजुर,
अनि कि नेपालकै प्रधानमन्त्री हो, नेपालले बनाइदिए जस्तो लाग्छ तपाईँहरूलाई? अझ हामीलाई त लाग्दैन, होइन?
धेर जस्तो नेपालीलाई लागिरहेछ फेरि।
नै नै हामीलाई लाग्दैन। नेपालीलाई यति लागेको यति हो भने प्रधानमन्त्रीको अभिव्यक्ति के हो त्यो? अनि जुन रास्वपा सरकार दिल्लीले कस्तो व्यक्तिलाई स्वागत गरे
हजुर,
ल भन्नुहोस् न?
पार्टीको सभापति भएको आधारमा स्वागत गरे हुनसक्छ।
नेपालको लागि उसको बदनाम नाम गुमनाम के छ? ए हिजोसम्म त मुद्दाबाट चोकिँदैछन् नि, होइन र?
हजुर हो,
भन्दा जो नेपालमा ठग्न सक्छ, जो नेपालमा क्रिमिनल काम गर्न सक्छ, जो व्यक्तिले गृह काम गरेर हत्या हिंसा गर्न सक्छ, त्यो व्यक्तिलाई त नेता बन भनेर कार्पेट ओछ्याइदिन्छ हो।
हजुर हजुर
अब भन्नुहोस्, यो भारतले यो देशलाई चाहे हिजो अङ्ग्रेजहरूलाई साथमा लिएर होस्, चाहे ऊ इस्ट इन्डिया छँदाखेरि होस्, चाहे इन्डिया छँदाखेरि होस्, चाहे भारत छँदाखेरि होस्, चाहे अखण्ड हिन्दुस्तान अब डबिङ गरेको शब्दले होस्, यो नेपाललाई त भारतले कहिले पनि दिगो मानेन र कहिले पनि भलो सोचेन।
हजुर
त्यहाँमाथि हामीलाई के गरिदियो त भन्नुहुन्छ भन्दाखेरि अमेरिकी विस्तारवाद साम्राज्यवादको नीति र भारत विस्तारवादको सिद्धान्तले यो नेपाललाई खोक्रो बनायो। त्यसको गोटीले चलाएका हिजोका नेता पनि त्यही हुन्, आजको नेता पनि त्यही हुन्। मैले बारम्बार 7 वर्षदेखि अगाडिदेखि भनेको छु, पुरानो गोरुहरूले तान्न नसकेको हलो
हजुर हजुर,
यो नयाँ गोरुहरूलाई विदेशीले धाउँदैछ, यानि कि जोत्दैछ, होइन? यिनीहरूले जोतेको नेपालीलाई कहिले मन परेको छैन। यिनीहरूले स्वतन्त्र देश नेपाल कहिले पनि घोषणा गर्न सकेनन्।
हजुर हो,
जातीय द्वन्द्व र धार्मिक द्वन्द्वलाई यो द्वन्द्वमा लानुहुन्न, हामी अनेकताका साझा नेपाली, हामी मानव हौँ भन्ने इतिहास कहिले राख्न सकेन। लडाउने र जुदाउने कहाँ गर्यो त भन्दा भोट ब्याङ्क बनायो त्यो जात र धर्मलाई। हेर्नुहोस् न नेताहरू कसरी भोट माग्छन्। मुसलमानको गाउँमा गयो भने सेतो टोपी लाएर म पनि मुसलमानै हुँ भन्छन्, होइन? बुद्धको गाउँमा गयो भने पहेँलो लुगा लाएर मानवीय लेखेर म पनि बुद्धै हुँ भन्छन्, होइन? के को लागि? त्यो एउटा भोटको लागि। त्यो भोट लिएर गएर के गर्छन्? देश दोहन गर्छन्, होइन? भन्दा मैले त पहिला पनि भनेको थिएँ,
अहिलेको सरकार पनि देशै दोहन गर्ने अवस्थामा देख्नुहुन्छ तपाईँ
यो सरकारले अरूले त उत्तानो घोप्टो कता कता पार्यो, होइन, उत्तानो कोल्टे कता पार्यो, योले चाहिँ पुरै रूपले घोप्टो पार्छ यो देश, यो देशले।
पुरै रूपले?
किन भन्नुहुन्छ भने यो बहुमतको सरकारले बनेको रासोपालाई ढाडमा टेक्दै, पिठुमा बुई उग्लिँदै, घन्टी बजाउँदै, लौरो टेक्दै गएको यो सरकारले के पुर्याउँछ त भन्दाखेरि यो देशलाई पूर्ण रूपले घोप्टो बनाउँछ। कसरी भन्नुहोस्
कसरी हो?
त, यो देशमा कुनै पनि देशको आन्दोलन गर्नको लागि त्यस्तो मुभमेन्ट चलेकै थिएन कि यो जेनजी आन्दोलनले चलायो, फ्री तिब्बत मुभमेन्ट है।
ए हजुर, हो
यो धेरै इतिहास अगाडिदेखि कुरा आउँछ, खम्बा विद्रोहदेखिको कुरा आउँछ, जसले गर्दा तिब्बतबाट भागेका दलाई लामाले राजा महेन्द्रले नै शरणागत दिएर 7 दिन यहाँ ग्वार्खुमा लुकाएर भारत हुँदै अमेरिका पठायो
कुरा हो। हजुर
र चाइनापट्टि एक्सन लिनको लागि र उसको देश माग्नको लागि यो कचौरा जस्तो देशलाई चाहिँ एउटा फुटबलको ग्राउन्ड बनाउन थाल्यो।
हजुर
त्यस कारणले यो देश हर हालतमा टुक्रियो। अहिलेको सरकारहरूले त पहिले चाहिँ इतिहास जेनजी आन्दोलनभन्दा अगाडि नै यिनीहरूको मुभमेन्ट भएको थियो। दार्जिलिङ सिक्किम नभइकन विराटनगर, यो झापा, सुनसरी, मोरङ यी चारवटा जिल्ला बिहारलाई दिने, अखण्ड हिन्दुस्तान नेपाल प्रदेश यिनीहरूको निर्णय गर्ने, यसको लागि हिरेन्द्र राजा राख्ने।
हजुर हजुर हजुर। हृदयेन्द्र।
हिरेन्द्र यिनीहरूको मुभमेन्टै यति हो, त्यहाँभन्दा माथि यिनीहरूको लक्ष्य पनि छैन, त्यहाँभन्दा माथि टुप्पै छैन यिनीहरूको। तपाईँ
यो बिचमा ग्रेटर नेपालको अर्थ के हो?
ग्रेटर नेपालको अर्थ यो के हो त भन्नुहुन्छ भन्दाखेरि यो सच्चा हो, सही हो। फेरि नेपाल ग्रेटर नेपालको अध्यक्ष फणिराज नेपाललाई म राम्रोसँग चिन्छु।
हजुर।
यहाँ एकचोटि दुई दिन म कहाँ धाउनु भएको रहेछ उहाँ, अब असम्भववश उहाँसँग फेरि पछि हाम्रो यो लीलाराज खतिवडा पनि आउनुभएको थियो।
ए हजुर, ए यही कुटीमा आउनुभएको थियो।
त्यो पनि असम्भव भयो, मलाई भेट्नु सक्नु भएन, म बाहिर थिएँ।
हजुर।
जो कोही व्यक्तिहरू पनि नेपाल मातृभूमिको सोच र सिद्धान्त लिएर हिँडेका छन् ती साह्रै मूर्ख छन्। अनेकताको विभाजन गराइदिएको विदेशीले हामी एकता भएर अब जुटौँ र नेपाल बनाउँ, साझा नेपाली, हामी साझा नेपालको साझा नेपाली दाजुभाइ, हामी नेपाल हौँ भन्ने यिनीहरूले कोही पनि सिद्धान्तमा नगएको भएर ग्रेटर नेपाल पनि एउटा चाहिँ फोटोमा देखाउने मात्रै भएको छ। ग्रेटर नेपालको सोच र सिद्धान्त पनि अहिलेदेखि होइन, वर्षौँ र पहिलेदेखिको हो। तर अहिले जुन व्यक्तिहरूलाई समेट्न सक्नुपर्ने थियो ग्रेटर नेपालले, त्यो व्यक्तिहरूलाई समेट्न नसकेको कारणले पनि ग्रेटर नेपाल पनि उयो हात्ती आयो हात्ती आयो फुस्छ, ग्रेटर नेपाल भन्न कराउँदैछ, लिपु लेक र कालो पानी पनि दिँदैछ, प्रधानमन्त्री देशकैले चाहिँ नेपाल भारतले पनि भारतको जग्गा पनि बेचेको छ भन्दैछ भने ग्रेटर नेपालको के अर्थ आयो, के अर्थ आयो होइन?
हजुर हजुर। भारतको भूमि मिच्या छ भन्ने कुरा हो। हजुर हो हो हो।
बेअर्थ भयो हो।
ग्रेटर नेपालले त मजाले समेट्छ त नि त्यो मेचीको भूमिहरू।
ग्रेटर नेपाल भनेको बेला बेलामा गएर इन्डियन एम्बेसीमा गएर न्यु खोज्ने, बेला बेलामा गएर कहाँ न्यु खोज्ने होइन नि त।
ए हजुर
ग्रेटर नेपाल म बनाउनु पर्यो जतिखेर चाहिँ 2018मा हाम्रो पूर्वमेची पश्चिम महाकालीको नक्साङ्कन गरे होइन, कसले गरेको त्यसलाई लिएर गएर मेरो ग्रेटर नेपाल के अरे चाहिँ स्थापना गरिदिए भन्नु पर्यो नि।
हजुर हो
भारत र नेपालको त्यो भएर एउटा चाहिँ कुरा राम्रो राखेको छ बालेनले, के राखेको छ त भन्नुहुन्छ भने त्रिपक्षीय निर्णयद्वारा नेपालको नक्साङ्कन फेरि गर्नु पर्यो
हजुर हजुर। भनेको बेलायतले पनि समेट्ने हिसाबले इन्डियाले मानेको छैन।
बस। यो त बेलायतले नै नक्साङ्कन गरिदिएको हो नि। हाम्रो 2018 साल वैशाख महिनाको 1 गते हो या 2 गते, वैशाख महिना हो, 1 गते हो या 2 गते हो थाहा छैन।
हजुर
पूर्व मेची पश्चिम महाकाली कोशी कर्णाली भेरी रापती यो भनेर 14 अञ्चल 75 जिल्ला नाम राखिदिएकै बेलायतले हो होइन।
ए हजुर
किन भन्दा त्यतिखेरसम्म हाम्रो नेपालमा न इन्जिनियर पढेको थिए न नक्साङ्कन गर्न सक्ने व्यक्ति थिए। 2017 सालमा भूमि सुधार व्यवस्था लागू भयो, 2021 सालमा भूमि नाप्न सुरु भयो, 2018 सालमा यो पूर्वमेची पश्चिम महाकालीको किसान या नक्सा कहाँ के भन्दा नक्साङ्कन गर्यो होइन भन्दा यो चाहिँ 14 अञ्चल 75 जिल्ला त्यतिखेर तोकियो होइन।
हजुर।
नत्र
बेलायती दूतावासमा तपाईँको बालेन पक्षको चाहिँ सल्लाहकार जाँदाखेरि त्यहाँनिर हामीले त पहिल्यै जिम्मा लगाएको हो, हामीसँग केही पनि छैन भन्ने खालको जवाब दिनुभयो नि दूतावासमा।
दूतावासमा त किन नि उनीहरूको दूतावासमा हुँदैन नि यो होइन।
हजुर।
यो दूतावासमा नभइकन उनीहरूको अन्तर्राष्ट्रिय अदालतमा छ यो होइन, अन्तर्राष्ट्रिय अदालतमा छ।
ए हजुर
जस्तै मैले अस्ति एउटा हिमाल अनलाइनबाट पनि भनेको थिएँ, जस्तै दरबार हत्याकाण्ड 17,000को केसहरू, अनि यो चाहिँ झापा टी स्टेटहरू, जलेरी काण्डहरू, अनि रवि लामी छानेको यो ऊहरू, व्हाइट बडीहरू, निर्मला पन्थको काण्डहरू, यी सबै चाहिँ अस्ति चाहिँ के अरे जुन जेनजी आन्दोलनको आन्दोलनमा सिंहदरबारभित्र भएका कागजपत्रहरू जलाउनको लागि नै सिंहदरबार स्वयं जल्यो होइन।
हजुर हजुर। गिरिबन्धु वाइट बडी। सहकारी हजुर। ए
यिनीहरू सबै गायब भइसके नेपालबाट। अब हामीले खोज्ने यति चासो लिएर खोज्ने हो भने उयो जतिखेर अन्तर्राष्ट्रियलाई गुहारेर हामीले ठाउँ ठाउँमा एक्सर्साइज पुर्याएर राखेको छौँ, त्यो एक्सर्साइजलाई फेरि खोतल्न सक्यो भने चाहिँ बेग्लै कुरो होला, होइन भने अहिले गुरुङको छोरा फेरि दोहोऱ्याएर गृहमन्त्री बनेको छ।
जिम्मा दिएको थियो हिजो। हजुर हजुर।
अब उसले पनि यो स्टेटबाजी गराएर चाहिँ स्टेटबाजी र 5 वर्ष सत्ता टिकाउने, रासोपाको सत्ता चाहिँ टिकाएर छोड्ने जस्तो चाहिँ स्टेटबाजी यो दरबार हत्याकाण्ड होइन को कुरा विषय जुन लिएको छन्।
हजुर हजुर हजुर।
अब पहिला प्रथममा त गर्नेले बोल्दैन, बोल्नेले गर्दैन होइन, यो पनि हामीलाई शङ्का लाग्छ होइन। त्यस कारणले यो सबै चाहिँ जलाद राज्य,
एक थरीको भनाइ के आयो भन्दाखेरि दरबार हत्याकाण्डको तपाईँको छानबिन गरेर पूर्व राजालाई तपाईँको चोख्याएर चाहिँ फेरि राजा फर्काउने खालको चाहिँ षड्यन्त्र हुन सक्छ यो भन्ने हिसाबले पनि व्याख्या आएको छ नि त गुरु,
त्यो त 90% हो नि।
त्यही हो।
जेनजी आन्दोलन भन्नुहोस् या 15 गते आन्दोलन भन्नुहोस् या दुर्गा प्रसाई भन्नुहोस् या चाहिँ जेसुकै भन्नुहोस्, राजा या राजसंस्था चाहिँ ल्याउने हो होइन। अब आज यो मिडियाहरूबाट म उत्खनन गर्छु, मङ्सिर महिनाभित्र यदि यो बहुमत सरकारले संवैधानिक राजसंस्था हिरेन्द्र राजालाई यदि ल्याएर राखिदिएन भने
हजुर हजुर।
2083 सालभित्र, यानि कि जेठ महिनासम्म राख्छु मैले म्याद। जेठ महिना चाहिँ यो दरबारहरूको चाहिँ आकाला मर्ने समय हो कि होइन।
ए हजुर,
यस्ता चाहिँ यो चाहिँ चोर बाख्रा जस्ता कुरा गरेर काम छैन होइन।
एकदम।
त्यस कारणले हर्क साम्ताङलाई मैले फेरि पनि भन्छु,
बालेनको टिकिराख्ने आधार देख्नुहुन्न तपाईँले? शक्ति क्षय हुने अवस्था हो।
बालेन टिकेको भनेकै ऱ्यापरको कारणले हो। मैले त यिनीहरूलाई पहिले पनि नाम राखिदिएको थिएँ।
हजुर हजुर।
यो के हो त लुसिफर भन्दाखेरि चाहिँ जुन यो दिमागको चाहिँ यो माइन्डहरू चाहिँ के अरे यो डिप्रेसनमा परेका व्यक्तिहरू हुन्छन् नि, कस्ता समस्या यिनीहरू कस्तो त भन्नुहुन्छ भन्दाखेरि त्यो नखाई, त्यो नसा नखाइकन त्यो लेभलमा नआउने।
मानसिक समस्या। ए
कस्तो भन्दा घरको बाउआमा मन नपराउने, बाहिरको अङ्कल अन्टीहरूले भनेको मान्ने, घरको मकै भटास दाल भात तरकारी ढिँडो सागहरू मन नपराउने, बाहिरको पिज्जा र बर्गर या चाउमिनमा रमाउने, घरमा आफू बाउआमाले खोजेको विवाह नगर्ने र बाहिर गर्लफ्रेन्ड र बोयफ्रेन्ड धेरै चाख्दै हिँड्ने र नसा खाएर एक ठाउँमा घोत्लिएर बस्ने, कसैले भन्यो भने सनक्क सन्केर उठेर हिँड्ने होइन।
हजुर हो, मन पराउने। हजुर एकदम।
मानसिक डिप्रेसनमा परेका, नसाको भोगद्वारा लिप्त भइसकेका व्यक्तिहरू, छाडा रूपीहरू, ऱ्यापरहरू यिनीहरू पहिला एक नम्बर।
हजुर हजुर।
यिनीहरूलाई त फेरि यो दैविक शक्ति लुसिफर सुसिफर के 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 केले पनि सहयोग गरिदियो।
हजुर
लुसिफर भनेको चाहिँ फेरि के हो त भन्नुहुन्छ भन्दाखेरि वास्तवमा भन्ने हो भने यो जिसस क्राइस्टका गुरु हुन् तिनीहरू।
ए हजुर
जिसस क्राइस्ट यो पृथ्वीमा दैवले सृष्टि गर्ने बेलामा दानव र मानव दुइटै गरेको छ क्या।
हजुर।
दानव चाहिँ गर्दै गर्दिनँ, मानव मात्रै बनाउँछु भनेकै होइन। दानव पनि बनाएका छन्, मानव पनि बनाएका छन्।
सँगसँगै
कोही मानवहरू दानव बन्न पुगेका छन्, कोही मानव दानवहरू पनि मानव बनेका छन्।
भनेको क्यारेक्टर पनि चेन्ज भइरहेछ।
त्यस कारण अहिले चाहिँ दानवीय राज्य बढी भएको कारणले गर्दा पहिला चाहिँ स्थिति अवस्था देशको विकासहरू कोहीले कोल्टे पार्ने, कोहीले उत्तानो पार्ने गरे, र अहिले यो घन्टी सरकार र लौरो सरकारले चाहिँ यो देशलाई चाहिँ पूर्ण रूपले घोप्टो पार्दैछ, टिबेट मिसन चलाएर।
हजुर।
हेर्नुहोस् है,
ए भनेको सुदन गुरुङलाई गृहमन्त्री बनाउनुको पनि केही छ कारण यसैमा हो जोडिएको?
किनभने सुदन गुरुङले त म मन्त्री पदमा गएँ भने मलाई आगो लाएर मारिदिने मारिदिनुहोस्, झुन्ड्याएर मारिदिने मारिदिनुहोस्, कुटेर मारिदिने मारिदिनुहोस्, हामी मन्त्री हुँदै हुन्नौँ भनेको थियो।
बोल्नु भएको छ, बोल्नु भएको छ, बन्दै बन्दिनँ भन्नुभएको छ त।
दोस्रो पर्छ कुरामा उहाँ बाध्यताले बनाएको के मेरो नेपाल मेरो नेपाली बारबारा एडमको जुन फाउन्डेसन छ होइन, भावी नेपाल, प्रायः जस्तो अहिले सत्तामा हुने व्यक्तिहरूको एउटा लोगो होला हातमा, हेर्नु होला है, एउटा अजिङ्गर टाइपकोमा तल त्यहाँ एउटा आँखा हुन्छ कि फेरि मैले एउटा प्रसङ्ग उठाएको थिएँ कुनै मिडियामा, 1.5 फुटा भन्नु, तपाईँले सुन्नुभयो।
हामी नेपाली। हजुर हो हो हो, अजिङ्गर टाइपको। ए हजुर।
1.5 फुटा भन्ने चाहिँ के हो त भन्नुहुन्छ भने त्यो जलाद हो, पातालको राजा हो, पातालको देवता हो।
ए
त्यसलाई चाहिँ जस्तै माइकल ज्याक्सनहरूले पनि जलाए होइन, विश्वमा वर्ल्डमा यो गरे। अब त्यसको चाहिँ के त भन्नुहुन्छ भने एउटा आँखा भएको लोगो छ र प्रत्येक डलरहरूमा पनि छ। फेरि तपाईँहरूसँग डलर छ कतै, म देखाइदिन्छु।
डलरमा पनि त्यो छ। अहिले छैन होला डलर, छैन।
त्यो त्यसमा के छ त भन्नुहुन्छ भने जलाद राज्य, विश्वमा जलाद राज्य चलाउने जिसस क्राइस्टको यहाँ लोगो छ, त्यो लोगो हुने व्यक्तिहरू 18 वर्षसम्मको लागि यिनीहरू चालु भएको अहिलेदेखि होइन।
माथि चाहिँ भन्नुभएको छ उहाँले।
माटोको धर्म थाहा हुनु पर्यो नि त। यो नेपाल माटोको धर्म के हो, यो चाहिँ थाहा हुनु पर्यो क्या। श्रम संस्कृति बस बस मूलवासीको पनि पुरातन आदिवासी होइन तपाईँहरू कुनै पनि मूलवासी पुरातन धर्मको होइन, पुरातन धर्मका मूलवासीहरू पुरातनवासी हो क्या होइन।
भनेको प्राकृतिक धर्म जुन मूलवासीको छ त्यो चाहिँ उहाँलाई मूलवासी हो। हजुर हो।
अहिले के गरेको त
ठ्याक्कै तपाईँले भन्दा नि यो जस्तो भनौँ न अहिले यो वैदिक हिन्दू सनातनको कुरा आएको छ नि,
हिन्दू होइन, यो देश हिन्दू होइन हाम्रो,
होइन? वैदिक सनातन र
वैदिकबाट योग ऋषिमुनिहरूले चलायो यो देश, योग ऋषिमुनिहरूको थियो, त्यसबाट यसलाई तपोभूमि पनि ऋषिमुनि भूमि पनि भन्छन्। त्यहाँबाट सत्य र सनातन, सनातन भनेकै हाम्रो प्राकृतिक पूजा हो, सनातन भनेको सूर्य हो, त्यो सधैँभरि अस्ताउँछ, सधैँभरि उदाउँछ, मानिसहरू हुँदैन, मानिसहरू सनातन हुनै सक्दैन।
ए एकदम हजुर हो।
सनातन भनेको यो भूमि हो, यो सनातन भूमि, यो भूमिले, यो माटोले मलाई पापीले टेकिस्, धर्मादीले टेकिस्, त्यो जातकोले टेकिस्, यो जातकोले टेकिस् भन्दै भन्दैन। सनातनको अर्थ यो।
त्यो
सनातन भनेको गङ्गा हो, जुन उँभोबाट उँधो मात्रै बगिरहन्छ, हतपति उँभोबाट माथितिर जो पायो नदीहरू बग्दैन।
ए तपाईँले भने जस्तो सनातन धर्म भनेको धर्म चेन्ज कहिले पनि हुँदैन, नेभर।
बस त पहिलो पर्छ धर्म भन्नाले पाप के हो, धर्म के हो, त्यो व्याख्या गर्नु पर्यो।
हजुर
अर्थ टोपीलाई कहाँ लागिन्छ र जुत्तालाई कहाँ लागिन्छ भनेर विचार मानिसमा हुनु पर्यो होइन।
हजुर हो।
अर्थ बुद्ध, किराँत, हिन्दू, ओमकार सबै सम्प्रदाय हुन्। अन्यथा वैदिक पुरातन धर्म नै हाम्रो यो सृष्टिको सबैको धर्म हो, त्यसमा जात छैन। फेरि
हजुर हो। त्यो फलो गर्ने त्यो त्यसको तपाईँको एक्ज्याक्ट ए तरिकाले जाने भन्ने छ अहिले नेपालमा गरिरहेछन्, प्र्याक्टिस गरिरहेछन् कि अथवा हराइसक्यो लगभग?
जात भनेको छ। प्र्याक्टिस त अब तपाईँले सही कुरा गर्नुभयो, कोही कोही व्यक्तिहरू थोरै मात्रै छन्, अरू चाहिँ नभए विदेशीले नै आफ्नो धर्म हाबी गर्न लागेको छन्। यो भनिन हिन्दुस्तानमा गाप्नलाई तयार छन् राजावादीहरू, जसले हिन्दू धर्म र हिन्दू राष्ट्र चाहिन्छ भन्छ नि, यो देशलाई हिन्दुस्तानमा गाप्न लागेको छ।
एकदम ए एकदम
यो चाहिँ बुझ्नु होला, यो चाहिँ
त्यसको साटो बरु सनातनी भन्ने चाहिँ केही हदसम्म ठिक छ।
वैदिक सनातनी भन्दै भन्दैन। अनि फेरि किराँतलाई नि अलिअलि पैसा खुवाइदिरहेछ त, किराँत भन्न, किराँत राष्ट्र भन्ने, उता बुद्धलाई भन्ने, बुद्ध राष्ट्र भन्दैन, किन भन्दा माहौल र बल चाहिँ कसलाई पुग्छ त भन्दा सबै हिन्दुस्तानीलाई पुग्छ क्या।
एकदम
यति गरिदियो जुध्यो, अब कसले मिलायो त भन्दा अखण्ड हिन्दुस्तानले मिलाइदियो।
हजुर
नेपाललाई त ठुलो नाम राख्थ्यो प्रदेश भनेर, अब यो गण्डकी प्रदेश, बागमती प्रदेश भने जस्तो नेपाल प्रदेश राखिदिन्छ बिहारले।
एकदम हो।
त्यो सुम्पिएको छ हिरेन्द्र राजा बनाउनलाई। त्यस कारणले यो देश दुर्घटनापट्टि जाँदैछ।
अब राप्रपाको एकजना चाहिँ खुसबु ओली जुन छ माननीय, उहाँलाई चाहिँ वैदिक सनातनी भन्दाखेरि यतिखेर बलात्कार र ज्यान मार्ने धम्की आयो। कुरो यही हो, तपाईँले भनेको कुरामा ठ्याक्कै मिल्छ।
पक्का पक्का वैदिक भन्नाले यो भूमिको धर्म हो। योग ऋषिमुनि भन्नाले तपाईँ हाम्रो चाहिँ जुन गोत्र छ ती ऋषिमुनिको नाम हो।
हजुर
सनातन भन्नाले सत्य भन्नाले सूर्यनारायण पञ्चतत्व हामीले प्राकृतिक पूजा भन्छौँ नि, पृथ्वी, जल, तेज, आकाश, वायु, देवी, देउराली, मोट, वृक्ष पुज्छौँ नि हामी होइन। यो वृक्ष नभइकन हामीलाई प्राकृतिकले अक्सिजन दिने ठाउँ छैन नि, यिनी र हामीमा परिपूरक छ नि होइन।
अक्सिजन दिँदैन। एकदम एकदम।
यिनलाई प्राकृतिक पूजक भन्नुको अर्थ नै पृथ्वी, जल, तेज, आकाश, वायु पुज्नु हो कि अर्थ सूर्य पुज्नु, धरती पुज्नु, हावालाई पुज्नु, देवी देउरालीलाई पुज्नु, यो सनातन हो। अन्यथा त्यहाँबाट तलतिर सबै अलग अलग। राधा मन्दिर ठगी खाने ठाउँ हो, बुद्ध मन्दिर पनि ठगी खाने ठाउँ हो, हिन्दू मन्दिर पनि ठगी खाने ठाउँ हो।
यसमा धर्म भनेपछि सनातन भन्ने काहीँ पनि देख्नुहुन्न उसो भए।
शब्दै होइन त्यो, सनातन त्यहाँ लागु नै हुँदैन।
एकदम
सनातनको अर्थ त न आदि छ, न अन्त्य छ, न मध्य छ।
सधैँ एउटै हो, एउटै हो, निरन्तर।
त्यो सूर्यनारायण भोलिपल्ट बिहान नउदाएको देख्नु भएको छ कहिले?
छैन छैन।
हिजो हाम्रो हजुरबाले पनि देखे, बाउबाले पनि देखे, हामीले पनि त्यही देख्दैछौँ।
केही हदसम्म कहिलेकाहीँ बादलले छेक्नु अलग पाटो हो
त्यो छेक्नु कुरो त अर्थ हो, तर उज्यालो त छ नि होइन।
छ।
अर्थ सनातनको अर्थ यो हो, न अन्त्य छ न आदि छ। मानिसको अहिले सनातन हुनसक्छ, 100 वर्ष आयु लिएर आएका कुन कालगतिले कहाँ ठक्कर खाएर बित्ने हो?
कोही त तपाईँको गर्भमै तुइन्छ,
अब महासनातन धर्म रक्षा गर्ने भन्दैछन्, के त्यो धर्मको रक्षा गर्छु भन्ने व्यक्तिहरूलाई यो पाप हो, यो गर्दिनँ भन्न जानेको छ यिनीहरूले?
पक्कै पनि छँदै छैन।
छैन। त्यस कारणले यो नेपाल देशमा भारतीयहरूले नै धर्मको राज चलेको छ। कुनै पनि मन्दिर त्यस्तो नहोला भारतीय पङ्गाहरूले लिएर गएर मन्दिरमा राज चलाएको। धेरै जस्तो त भारतीय गुरुहरूले अस्ति नै कतै नेपाली भाइकेटाहरू पनि शिवरात्रिमा मारिदियो अरे होइन।
हो हजुर हो, पक्राउ परेको छ यति बेला।
चिम्टा ल्याएर कता कता मार्ने।
हो
त्यस कारणले गर्दा नेपाल भूमि त एउटा क्रीडास्थल भइरहेछ। यो क्रीडास्थलबाट मुक्ति गराउनको लागि फेरि पनि हामी त भन्दैछौँ
एकदम। अब शक्तिशाली हुनलाई के गर्नु पर्यो नेपालमा?
धर्म आधारद्वारा त्यसको पहिचान लिएर जानुपर्छ। त्यो नभइकन न राजा न प्रजा न नीति नियम कुनै पनि यो नेपालमा थाहा छँदै छैन।
कुनै पनि शक्ति लामो समय टिक्नेवाला छैन
अब योको लागि चाहिँ अब हेरौँ, हाम्रो दृष्टिकोणले पनि हेर्दाखेरि यो 83 साल अति भवाभय छ, धेरै मान्छे मर्न सक्छ, राष्ट्रहरू उथलपुथल हुनसक्छ, जस्तै जेनजी आन्दोलन, बहुत बहुत आन्दोलन, पक्का आन्दोलन।
भनेको के छ? फेरि फेरि आन्दोलन हुन सक्छ नेपालमा
यो सरकार, यो भइरहेको सरकारै टिपटाप पारेर फाल्ने खालको आन्दोलन हुन्छ, हामीले त्यो देख्नेछौँ।
भनेको लगभग लगभग यो मङ्सिर महिनाभित्रमा केही उथलपुथल हुनेवाला छ
बहुत बहुत मङ्सिर महिनाभित्रमा यो बालेन सरकारै नरहिकन रासोपाको अर्को आउँछ। रासोपाको पनि अझ यिनीहरूको के अरे त्यो महाअधिवेशन कि केबाट चाहिँ रवि लामी छानेलाई हराएर अर्कोलाई जिताएर लिएर आउन सक्छ त्यहाँबाट।
महाधिवेशन। हजुर, त्यो पनि सम्भावना देख्नुहुन्छ।
किनभने यो जम्मा खेल्ने दिल्लीको, उसले दिल्लीले निर्णय गरेर पठाएको यो कुरा
दिल्ली बेगर यहाँ केही हल्लिनेवाला छैन उसो भए।
अह होइन नाका बन्द गरिदिन्छ, क्या बात है, नाका बन्द गरिदिन्छ।
चाइनामा जानुको अर्थ के हो त परराष्ट्र मन्त्री? अहिले
अब
चाइनाले प्रष्ट रूपमा भनिसकेको छ, छिमेकी नजिकको छिमेकी हेला नगर्नु।
चाइनाले त यसो गरिदिएको नि त, चाइनाले भनेको मानेको भए त यो देश भ्रिकुटी तारा उदाइन उत्तर चिन तीबाट सीताले सारा भिजाइन दक्षिण लङ्का भारत, भारत र लङ्का श्रीलङ्का भन्नेसम्म लिन पाउँथ्यो नि त यो नेपाल भन्ने भरौटीहरूले, होइन, नेता भन्ने भरौटीहरूले।
भारत अनि हजुर हजुर
चाइनालाई त दुश्मन देखिगयो नि उहिले नै, होइन? किन चाइनाले जे नगर भनेको कुरो यो नेपालले गर्नुपर्ने, त्यो पनि राजाले उसले लखटेको दलाई लामालाई सहयोग गरेर लुकाइदिनु पर्ने।
हजुर हजुर
यो राजाहरूले चाहिँ चाइनासँग चाहिँ के राम्रो काम गरेर कहिले पङ्गा लिनु परेन यसले, हो।
पङ्गा लिनुपर्ने।
अनि के गरे फेरि
यो कम्युनिस्टहरूको पालामा अलिक सम्बन्ध सुध्रिएको थियो,
सुध्रेको थियो, तर कम्युनिस्टहरू पनि त विदेशीमुखी भयो नि त, प्रचण्ड बाबुराम भट्टराई, होइन?
केपी शर्मा ओलीहरू त।
माउसुतुमको सिद्धान्तलाई बेचेर खायो नि तिनीहरूले, होइन?
हजुर हो,
चाइनामा माउसुतुमले बनाएको देश कहाँ पुग्यो? नेपालमा चाहिँ 17 चाहिँ 10-10 वर्षसम्म जङ्गलमा छिरेर ल्याएको गणतन्त्रले अहिले के के गर्यो? गणतन्त्रले यहाँसम्म गर्यो, गणतन्त्रमै टेकेर गणतन्त्रकै संविधानमा टेकेर सिंहदरबार आगो लाग्यो, प्रहरीहरूको गिरी छर्यो, रोडमा छरियो, सर्वोच्च जल्यो, होइन?
एकदम हो, सर्वोच्च जल्यो। हजुर हो,
प्रत्येक नेपालीहरूको नेताहरूको भागाभाग भयो।
एकदम
कस्तो गणतन्त्र ल्याएछ प्रचण्डले, आफै फुक्लिएर फेरि 5वटा तारामा झर्नु पर्यो, होइन?
हजुर हो,
भन्दाखेरि त यहाँ प्रचण्ड बनाउने होस्, चाहे काङ्ग्रेस बनाउने होस्, चाहे एमाले बनाउने होस्, चाहे झाले बनाउने होस्, चाहे राजा बनाउने होस्, चाहे मन्त्री बनाउने होस्, नेपालीले बनाउने होइन। नेपाली चाहिँ एउटा भोटको माध्यम बनाउने, मुखुरा बनाउने हो, होइन?
एकदम हो, प्रयोग गर्ने मात्रै चिज भइरहेछ हामी।
गर्नु त सबै विदेशीले गरिआयो, प्रयोग गरिआयो। किन भन्दा हामीले 2036 सालदेखि नै यो नेपालको धेरै तरिकाले हामीले हेरिरहेको छौँ।
एकदम हो,
झन् 2036 सालमा जन्मसङ्ग्रह भयो, त्यहाँबाट जन्मसङ्ग्रहबाट हुँदा हुँदै गएपछि 2046 साल 45 सालमा 2044 साल, हजुर 44 सालमा नेपाललाई सार्क सम्मेलनमा घोषणा गरेपछि राजासहितै मिलेर यो देश अमेरिकालाई बेच्ने भयो भारतलाई भन्ने कुरो आन्दोलन भयो।
ए हजुर हजुर
त्यो आन्दोलन हुँदाखेरि भारतले नाका बन्द गराएर 45 सालमा मरिचमानले चाइनाबाट चाहिँ पेट्रोल डिजलहरू र नुनहरू यहाँ ल्यायो भनेर, अनि 46 सालमा ठुलो आन्दोलन भएपछि 47 सालमा संविधान लेख्यो, राजाले नै मन्त्री पनि बन्न पाउने, नेता पनि बन्न पाउने, राजा पनि बन्न पाउने भयो।
हजुर एकदम हो, संवैधानिक राजतन्त्र ल्यायो।
अनि दरबारमा पहिलादेखि नै अब राणाद्वारा चलाएर वंश नाश गरेको, कहिले चाहिँ राजा चलाएर राणालाई नाश गरिरहेको इन्डियाले दरबारभित्रै खेल्नलाई रगतको नाताभित्र भ्रिकुटी सन्चङ गम्पोलाई हाम्रो अंशुवर्मीकी छोरी भ्रिकुटी दिएर चाइनासँग लगाएको सम्बन्धलाई तोड्नको लागि लद्दाखकी राजाकी छोरी हिमानीलाई अगाडि सार्यो।
हजुर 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 हो,
लद्दाखकी राजाकी छोरी हो हिमानी।
ए
उहाँ चाहिँ भन्नुहुन्छ म नेपालमै जन्मिएको हुँ, नेपालमा जन्मिनु त किन नेपालमा नि, भारतप्रति भुँडी बोक्ने हो, 8 महिना लागेपछि नेपाल बोर्डरमा छिरेर हस्पिटलमा गएपछि पाउने हो, नेपालमा चाहिँ जन्मदर्ता पाइहालिन्छ।
जन्मिने। हजुर हजुर
त्यस्ता नागरिकहरू 1 करोड छन् नेपालमा, यहाँ 1 करोड।
अनि करोडौँ छ है, आधीभन्दा बढी छ लगभग।
2041 सालसम्मको बायोडाटा लेखाजोखा खोलेर हेर्नुहोस्, नेपालको जनसङ्ख्या भनेको 67 लाख, 67 लाख टोटल हेर्नु खोतलेर 67 लाख।
कति हो त्यहाँ जम्मा? तैपनि जन्मिँदा बढ्दाखेरि अब केही करोड त भयो होला,
40 वर्षमा 3 करोड भयो त।
भएनन् होला।
अनि भन्नुहोस् न, यस कारणले फेरि पनि मैले भने अबको 10 भित्रभित्र हामी 3 पुस्ते नेपालीहरू छौँ नि, यिनीहरू चाहिँ अल्पमतमा परेर झोला कुम्ला बोकेर देशबाट निकाला गर्छ कि यिनीहरू।
हजुर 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 हजुर
कसले? तिब्बतले, कसले? भारतले, कसले? अमेरिकाले, कसले?
हजुर
रोहिङ्गा मुसलमानहरूले आएर नागरिकता लिएर बसेका छन् नि यिनीहरूले।
एकदम
यिनीहरूको जनसङ्ख्या चाहिँ बढ्छ, हाम्रो चाहिँ घट्छ।
घट्छ।
अब यसको लागि तपाईँको सनातनी जोगाउन चाहिँ वैदिक धर्म
वैदिक सनातन धर्मले नै पूर्ण रूपले राष्ट्र र राष्ट्रको चाहिँ पहिचान, किनभने भन्दा यो सबै मिडियाद्वारा पनि मैले सोध्दैछु प्रत्येक नेपाली दाजुभाइहरूलाई, वैदिक भन्ने शब्द कुन संस्थाले उत्पत्ति गर्यो र त्यो वैदिक भन्ने शब्दलाई अहिले कसले चाहिँ मागी खाने भाँडो बनायो?
गर्न सकेन भने बनायो
एक नम्बरमा दुर्गा प्रसाईले, दोस्रो प्रश्नमा यी नरहरीले, हिन्दू सङ्गठनले, आरएसका ग्याङहरूले, सबैको मुखमा अहिले के झुन्डिएको छ?
राप्रपाहरू। हजुर हजुर,
वैदिक रे। यो वैदिकको प्रश्नको उत्तर दिन सक्ने क्षमता कसैको छैन।
छैन।
यसले निकाल्यो 2062बाट कुस्ती खेल्दै गएर राज्यमा लिएर गएर वैदिक योगिक सत्य सनातन राष्ट्र नेपाल हुनुपर्छ भनेर यसले संस्थागत गर्यो।
हजुर हजुर,
गरेपछि यसको नाम कसले लुट्यो? व्यापारीले पनि लुट्यो, माओवादीले पनि लुट्यो, एमाले लुट्यो।
ए
यो चाहिँ राजावादीको त कुरा गर्नै भएन, राम्रो शब्द पाएपछि उनीहरूले खेलि नै हाल्छ होइन। अब यसको अर्थले के त भन्दा जहिलेसम्म यो वैदिक भूमि अमेरिकाले के गर्छ, मेरो राष्ट्र क्रिस्चियन राष्ट्र हो, जिसस क्राइस्टलाई मान्छ भनेर संविधानमा त्यो बाइबल समातेर शपथ खान्छ राष्ट्रपति हुँदा होइन।
शपथ,
मुसलमान देशमा के गर्छ, मेरो देश गड अल्लाह हो र अल्लाह नै मेरो माटोको धर्म हो।
हजुर
भारतले के भन्छ, मेरो देश गीता पुराण मान्दछ, अखण्ड हिन्दुस्तान हो, हिन्दू धर्म मान्दछ, यानि कि हिन्दुस्तानी हो।
हजुर, एकदम
अनि नेपालको पङ्गु धर्मातीहरूलाई, चोर चोदनहरूलाई र राजा भनाउँदो भडुवालाई हामी सोध्दैछौँ, नेपालको धर्म चाहिँ के, नेपालको मातृ र राष्ट्रको माटोको पहिचान चाहिँ के?
त्यही त। केमा शपथ खाने, के भनेर गर्ने
बस यसैले हिन्दू भनेर खाइदिएपछि त, हिन्दू भनेर हिन्दू धर्म शपथ खाइदिएपछि त भारतमा नगापी त सुकै छैन।
भएन,
यसैले वैदिक योगिक सत्य सनातन राष्ट्र नेपाल
बनाएर त्यसमा शपथ खानु पर्यो।
शपथ खान पर्यो। संविधान लेखिँदाखेरि पहिला माटोको इज्जत लेख्नु पर्यो, कुन माटोमा बसेर हामी राजनीति गर्दैछौँ, कुन माटो बचाउनको लागि राजनीति गर्दैछौँ, कुन माटोबाट उत्पत्ति भएर हामीले टेक्यौँ र कुन माटोमा भोलि बिलाउने हो, त्यो माटोको नाम नलिकन राजनीति गर्ने। उनीहरूले त शपथ खाइरहेछ नि, मेरो राष्ट्र क्रिस्चियन राष्ट्र हो, मेरो राष्ट्र मुसलमान राष्ट्र हो, मेरो राष्ट्र अखण्ड हिन्दुस्तान हो।
एकदम
नेपालको चाहिँ के? नेपालको राष्ट्रिय पहिचानलाई थाहा नहुने यो देशको राजा हुनसक्छ?
पहिचानै छैन हाम्रो।
नेपालको माटो नचिन्ने राजा, त्यो राजालाई चाहिँ माटोले चिन्नुपर्ने।
त्यही त,
यस कारणले हामी धर्म योद्धा भए पनि धर्मकै आधारमा हिँडेको व्यक्तिका भएको कारणले गल्ती गर्नुको कारणले दण्ड पाएको हुन्, यिनको अन्त्य हुन्छ।
बडो महत्त्वपूर्ण संवाद राखिदिनु भयो गुरु। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, हर हर महादेव। सबै मित्रहरूलाई पनि नमन।